नमस्कार सबैजनालाई। खप्तड सुदूरपश्चिमको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलका रूपमा रहेको छ। साथै खप्तड बाबाले तपस्या गरेको पवित्र ठाउँ पनि हो। बाबाले खप्तडमा 50 वर्ष बिताउनु भएको थियो। खप्तड पुगेर हेर्नै पर्ने ठाउँ खप्तड बाबा आश्रम पनि हो। त्यहाँ बाबाको मूर्तिका साथै बाबाले प्रयोग गरेका केही सामान छन्। उहाँले योग र ध्यान गर्नुभयो र किताबहरू लेख्नुभयो। उहाँले धर्म विज्ञान, विचार विज्ञान, स्वास्थ्य विज्ञान, म र मेरो कर्तव्य, नारी धर्म र पुरुष धर्म, आत्मज्ञान, योग विज्ञान, वेदान्त विज्ञान, आरोग्य विज्ञान लगायत पुस्तक लेख्नु भएको छ। यस क्षेत्रभित्र खप्तड राष्ट्रिय निकुञ्ज, नागढुङ्गा, खापरदह, सहस्रलिङ्ग, त्रिवेणी धाम, पाटन, खप्तड दह ताल, खप्तड बाबाको आश्रम तथा विभिन्न किसिमका वनस्पतिहरू र चराचुरुङ्गीहरू रहेका छन्। खप्तड राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको सेती अञ्चलका चार पहाडी जिल्लाहरू बझाङ जिल्ला, बाजुरा जिल्ला, डोटी जिल्ला र अछाम जिल्ला सङ्गम स्थलमा अवस्थित छ। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। समुद्र सतहबाट 3500 मिटरसम्म उचाइमा रहेको खप्तड राष्ट्रिय निकुञ्जभित्र 567 थरीका वनस्पतिहरू र नेपालमा पाइने 850 किसिमका चराचुरुङ्गीहरूमध्ये 260 भन्दा बढी चराचुरुङ्गीहरू पाइन्छन्। खस्रे भ्यागुता र बझाङ्गे पाहा गरी दुई प्रजातिका रैथाने उभयचर बाघबुट्टे निङ्गालो पाइने यो नेपालको एकमात्र राष्ट्रिय निकुञ्ज हो। विश्वकै दुर्लभ जातिको हरियो छेपारो यहाँ पाइन्छ। बाह्रै महिना पानीको सतह एकै नासको हुने विशेषता रहेको 150 मिटर लम्बाइ 50 मिटर चौडाइ रहेको खप्तड दह छ भने 52वटा ताल दह रहेका छन्। खप्तडमा रहेका महत्त्वपूर्ण ठाउँहरू त्रिवेणी, सहस्रलिङ्ग, खप्तड ताल, खप्तड बाबाको कुटी, नागढुङ्गा, भीमघट्ट, माई स्थान र खापर मान्डु हो। यहाँ कसरी जान सकिन्छ त? खप्तड पुग्ने धेरै बाटाहरू भए पनि चलन चल्तीमा डोटीको बाटो रहेको छ। काठमाडौँबाट हवाईजहाज वा बसबाट पनि धनगढी पुग्न सकिन्छ। धनगढीदेखि डोटी जिल्लाको सदरमुकाम सिलगढीसम्म 8 घण्टा बस चढेपछि पैदल हिँड्नुपर्छ। बगलेगसम्म जीप पनि चल्न थालेको छ। सिलगढीबाट हिँडेको दोस्रो दिन खप्तड राष्ट्रिय निकुञ्ज प्रवेश गर्न सकिन्छ। निकुञ्ज प्रवेशसँगै यात्राको सबैभन्दा अप्ठ्यारो तथा निकै ठाडो उकालो आउँछ। दोस्रो दिन बीच पानीबाट हिँडेपछि ठुल्ठुला चट्टान र घना जङ्गलको बाटो आउँछ। बाटोमा फुलेका रङ्गीचङ्गी फुलहरूको सौन्दर्यको आनन्द लिँदै साँझ त्रिवेणी मन्दिर पुगिन्छ। खप्तड जानुभन्दा अघि पाल, स्लिपिङ ब्याग, खाना पकाउने सामान सँगै लिएर जानु बेस हुन्छ। साथै चाउचाउ लगायत ड्राई फ्रुट पनि बोक्नु राम्रो हो। यहाँ बास बस्नका 4 धर्मशाला भए पनि तिनको उचित व्यवस्थापनको अभाव रहेको छ। यदि तपाईहरू पनि खप्तड भ्रमण जान खोज्दै हुनुहुन्छ भने बझाङको बाटो हुँदै पनि जान सक्नुहुनेछ। तर याद गर्नुपर्ने कुरा के हो भने खप्तड लेक एकदमै चिसो रहेको कारणले गर्दाखेरि तपाईहरूले आफूसँग पर्याप्त मात्रामा लुगा कपडाहरू, ओढ्ने सामान, स्लिपिङ ब्यागहरू लिनुभयो भने राम्रो हुन्छ र उचाइमा लेक लाग्ने हुँदा त्यसको पनि औषधि उपचारको लागि लिनुभयो भने धेरै राम्रो हुनेछ। साथै तपाईहरूले टाउको दुख्ने को र पेट बिग्रेको जस्तो दबाईहरू लिएर जानुभयो भने तपाईहरूलाई धेरै मद्दत मिल्नेछ। र साथै तपाईहरूले ड्राई फ्रुट्स भन्दा पनि राम्रो चाहिँ त्यहाँ तपाईले अलि पिरो अमिलो अचार अनि त्यसपछि त्यसमा तपाईले रोटीहरू प्याकिङ गरेर लिन सक्नुहुनेछ। त्यसरी तपाई खप्तड जानुभयो भने तपाईले बीच बाटोमा भोक लाग्दा खान सक्नुहुनेछ। मिश्रीहरू लिनुहोला, पानी लिनुहोला, त्यसले तपाईलाई उकालो चढ्नमा धेरै मद्दत गर्नेछ। साथै त्यहाँको मनोरञ्जन दृश्य हेर्नको लागि एक दिन कम्तीमा म खप्तड गएपछि त्यहाँ बास बस्छु भनेर मनमा बनाएर साथै तपाईले जाँदाखेरि गर्मीयामको मौसम पारेर जानुभयो भने अझै एकदमै उत्कृष्ट हुनेछ। तपाईले वैशाख जेठ या चाहिँ नि असोज कार्तिकको मौसममा तपाई खप्तड जानुभयो भने अझै सौन्दर्य देख्नुहुनेछ खप्तडलाई। खप्तड यस्तो देवभूमि हो जो हामीले सोचेका पनि छैनौँ, देखेका पनि छैनौँ भनेपछि एकपटक गएपछि त्यहाँ स्वर्गीय आनन्द लिन सक्नुहुन्छ। खप्तड भनेको प्रचार नभएको यो नेपाल देशको स्वर्ग हो। एकचोटि जानुहोस्, त्यहाँको आनन्द लिनुहोस्, त्यहाँको मस्त नजरिया हेर्नुहोस् र तपाईको जिन्दगीमा पनि आनन्द आओस्। खप्तड बाबाको आशीर्वादले तपाईको घर परिवार साथै यो देशमा रहनुहुने सम्पूर्ण जनता, यो देशमा रहनुहुने सम्पूर्ण प्रजाको रक्षा गरून्। उहाँको आशीर्वाद सदैव लागिरहोस्, तपाईहरूको कल्याण होस्। जय होस् खप्तड भूमि की, जय होस् खप्तड बाबा की।